कालसर्प योगको बारेमा चर्चा गर्ने क्रममा दोस्रो नम्बरमा रहेको छ कुलिक नामको कालसर्प योग। तपाईको जन्म कुण्डलीमा पनि दोस्रो भावमा अर्थात् धनको भावमा राहु र अष्टम भावमा केतु रहेको अवस्था छ र राहु र केतुको मध्यमा अर्थात् राहुबाट मेष राशि अथवा मीन राशिपट्टि चाहिँ सम्पूर्ण सातैवटा ग्रहहरू रहेका छन् राहु र केतुको मध्यमा भने तपाईको पनि कुलिक नामको कालसर्प योग हुन सक्छ। यस्तो अवस्थामा तपाईका जीवनमा पनि धन र स्वास्थ्यमा अत्याधिक हानि अर्थात् स्वास्थ्यमा केही न केही समस्याहरू, केही न केही गडबडीहरू आइराख्ने, केही न केही रोगले चाहिँ सताइराख्ने, धनमा पनि काहीँ न काहीँ नसोचेको ठाउँमा पनि हानि भइराख्ने, जीवनभरि नै कुनै न कुनै रोगले सताइराख्ने, धन अचानक नसोचेको ठाउँमा अथवा रोगका लागि, रोग उपचारका लागि धनको चाहिँ अत्याधिक नाश भइराख्ने, नियमित रूपमा धन लाभ नहुनाले र खर्च अत्याधिक हुनाले मानसिक तनावले ग्रसित हुने खालका व्यक्तिहरू यस्तो खालको योगमा देखिन्छन्। सँग मनमुटाव हुने, झैझगडा हुने, पितासँग सम्बन्ध बिग्रिने खालको, पिताको साथमा बस्न नपाउने खालका र पैतृक सम्पत्तिबाट टाढा हुने, बेदखल हुने खालका स्थिति पनि यस्ता खालका योगमा चाहिँ देखा पर्छ। मुद्दा मामिला भने अनगिन्ती हुन सक्छन् यस्ता खालका जीवनमा। त्यसै गरी मनमुटावका कारणले गर्दा सम्पूर्ण मित्रजनहरूसँग पनि परपर भएर जाने खालका स्थितिहरू देखा पर्छन्। कटुभाषी देखिन्छन् यस्ता व्यक्ति, अर्थात् अर्कालाई रिस उठ्ने खालका, अर्कालाई नराम्रो लाग्ने खालका वचनहरू प्राय बोल्ने बानी हुन्छ यस्ता खालका व्यक्तिको। तसर्थ यस्तो खालको योग हुने व्यक्तिले, कुलिक नाम गरेको कालसर्प योग हुने व्यक्तिले बोल्दाखेरि विचार पुर्याउनु पर्यो, आफूलाई चाहिँ संयमित राख्नु पर्यो, कहाँ बोल्ने, कति बोल्ने, कसरी बोल्ने, कोसँग कस्तो खालको व्यवहार गर्ने भन्ने कुराहरूमा ध्यान दिन सक्यौँ भने पनि केही न केही शुभ फलहरू पाउन सकिन्छ। तर यस्तो खालको कालसर्प योग हुने व्यक्तिले विशेष तरिकाले, विशेष रूपमा विधिपूर्वक वैदिक विधिले कालसर्प योग शान्ति गराएर केही शुभ फलहरू चाहिँ प्राप्त गर्न सकिन्छ।